बजारमा बेथिति छ, यो जगजाहेर भएको विषय नै हो। तर बजारलाई थितिमा ल्याउन गर्ने गरिएको अनुगमन झन बेथितिको हुँदा उपभोक्ता मारमा पर्ने क्रम पनि जारी नै छ। कुहिएको स्याउको सडेको भाग काटेर अर्थात् फ्याले बेच्न नाम कमाएका डिपार्टमेन्टल स्टोरहरू पनि सक्रिय छन्। किन त भन्दा उनीहरूको जवाफ छ, सडेको भाग फ्यालेपछि सस्तोमा पाइने हुँदा कम क्रय शक्ति भएका उपभोक्ताले खान पाउँछन् रे। योभन्दा बढी बेथिति के होस् बजारमा? परिमाण अनुरूप बोरामा चामल नहुनु ठूलो कुरा भएन। चामल कस्तो छ भन्ने पनि उपभोक्ताले घरमा पुर्याएपछि मात्रै थाहा पाउने भए। बजारमा बेग्रल्ती छन् बेथिति, तर अनुगमन नामको प्रोपोगान्डाले बेथिति बेसाउने नभई बढावा नै दिइरहेको छ। धरानका बजारमा भएको उपभोक्तामाथिको खेलवाडको यो चरम रूप आजको पूर्वेली आवाजमा।
सस्तोमा सहज रूपमा एकै स्थानबाट सबै सामान पाइने भन्दै खोलिएका डिपार्टमेन्ट स्टोरहरूले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्दै आएका छन्। दैनिक उपभोग्य वस्तुमा तोकिएको तौलभन्दा कम र खान अयोग्य वस्तुहरू समेत बिक्री गरिरहेका छन्। धरानमा रहेका स्टोर तथा थोक तथा खुद्रा विक्रेताहरूले पसलमा मूल्य सूची राखेका छैनन् भने म्याद गुज्रिएका सामग्री बिक्री वितरण गरी उपभोक्तालाई ठगीसँगै स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। धरान र धरानका अधिकांश ठूला पसलेहरूले म्याद गुज्रिएका खाद्य सामग्री बिना लेबलिङ कुहिएका सामानहरू बिक्री वितरण गर्दै आएको भेटिएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग वाणिज्य उपभोक्ता संरक्षण विभाग काठमाडौँको टोलीले गरेको अनुगमनमा यस्तो पाइएको हो। टोलीले केही पसलहरूलाई सचेत समेत गराएको छ भने केही पसललाई इलाका प्रशासन कार्यालय धरानमा 7 दिनभित्र उपस्थित भएर स्पष्टीकरण दिन पत्र दिएको छ। 15वटा पसलमा अनुगमन गर्दा अधिकांशको पसलमा मूल्य सूची नभएको, नाप तौलको स्तर उन्नति नगरेको, कम तौलको खाद्यान्न बिक्री गरेको पाइएको विभागका शाखा अधिकृत गोपालमान श्रेष्ठले जानकारी दिनुभयो। धरानमा रहेको भाटभटेनी सुपर मार्केटमा कुहिएका फलफूलहरू बिक्री हुने गरेको पाइएको छ। उक्त सुपर मार्केटमा 2 प्याकेट सुन्तला, 2 प्याकेट स्याउ, अनार कुहिएको अवस्थामा बेच्न राखिएको पाइएको हो। लेबलिङ नभएको ब्रेड, म्याद गुज्रेको तिलको लड्डु, कुहिएको 44 पिस नरिवल भेटिएको थियो। स्टोरकी म्यानेजर सुलेखा मिश्रले सस्तो खोज्ने ग्राहकका लागि कुहिएको भाग फालेर बाँकी प्रयोग गर्न सक्ने भएकाले सस्तो मूल्यमा बिक्री गर्न राखिएको जवाब दिनुभयो। 800 पर्ने फलफूल 100 रुपैयाँमै दिएको उहाँको भनाइ थियो। उपभोग्य मिति बाँकी नै रहेको उल्लेख गरिएको यस्ता प्याकेटका उपभोग्य वस्तु कुहिएको भेटिँदा पनि भाटभटेनीकी धरान शाखा म्यानेजर सुरेखा मिश्रले आफूहरूको गल्ती नभएको दावी गर्नुभयो।
भित्र कुहिएको छ होइन, बाहिर हेर्दाखेरि फ्रेस छ, भर्खर जट्टा सहितको छ, भित्र फुट्दाखेरि अब कुहिएको हुन्छ, त्यो त हामीलाई पनि भित्र थाहा हुँदैन नि त सर। नरिवलको भित्र कुहिएको हुन्छ कि के हुन्छ त हामीलाई थाहा हुँदैन। जस्तो अब उताबाट प्याकिङ गरेर हामीलाई पठाइदिएको हुन्छ सामान, त्यो भित्र कहिलेकाहीँ चामलको बोराभित्र पनि घुन लागेको पाउनुहुन्छ नि सर होइन। त्यो भित्र घुन छ कि किरा छ कि हामीलाई त थाहा हुँदैन नि सर। हामी त प्याकिङ खोल्ने अधिकार हामीलाई त छैन, हजुरहरूलाई थाहा छ। त्यो नरिवल मैले फुटाएर बेचेँ भने त कस्टमरले किन्नुहुन्न, अनि मैले त नफुटाइकन बेच्नु पर्यो। नफुटाइकन बेच्दाखेरि त्यो भित्र कुहिएको छ कि फ्रेस छ कि मलाई कस्तो थाहा हुन्छ? के भने थाई फ्रुट्सहरू हुन्छ है, थाई फ्रुट्सहरू हुन्छ। थाई फ्रुट्स हजुरहरूलाई थाहा छ 800 केजी हुन्छ, कुनै कुनै 700 केजी हुन्छ। त्यही एप्पललाई हामीले बाहिर लोकल एप्पल किन्न गयौँ भने 150 रुपियाँ 200 रुपियाँमा पाउँछौँ। थाई फ्रुट्स किन्न गयौँ भने 700-800 पर्छ होइन। त्यो थाई फ्रुट्स 700-800मा हामीले फ्रेस चाहिँ 700-800मा बेचिराखेको हुन्छ। तर अलिअलि दाग लाग्यो भने चाहिँ हामीले हाम्रै स्टाफले र हाम्रै कस्टमरहरू पनि जो सस्तो मूल्यमा हामीले 100 रुपियाँमा बेचेको हुन्छौँ होइन।
त्यसो त यसअघि पनि भाटभटेनी सुपर मार्केटमा म्याद गुज्रिएका चाउचाउ तथा तोकिएको भन्दा धेरै मूल्यमा सामान बिक्री गरेको भेटिएको थियो। यसअघि कुहिएको चामल बिक्री गरेको भवानी श्री ट्रेडर्समा कम तौल भएको चामलको बोरा फेला परेको थियो। गोयल एग्रो प्राली इटहरीले उत्पादन गरेको चामल बोरामा लेखिएको तौलभन्दा 200 ग्रामदेखि 700 ग्रामसम्म कम तौल भएको पाइएको छ। उनको गोदाममा बोरा सिलाउने मेसिन समेत फेला परेकाले चामल कम तौल भएको बारे इलाका प्रशासन कार्यालय धरानमा 7 दिनभित्र स्पष्टीकरण दिन पत्र दिएको छ। ट्रेडर्समा 30 केजीको सारथी चामलको तौलमा नेट तौल नभई 420 ग्राम घटिरहेको पाइएको थियो भने 20 केजी प्याक रहेको सूर्य चामलमा 180 ग्राम तौल घटी र 10 केजीको प्याक गरिएको डाँफे भुजियामा 40 ग्राम कम भएको पाइएको थियो। बोरा सिलाउने मेसिन समेत रहेको ट्रेडर्समा सञ्चालक अग्रहरीले भने आफूले गल्ती नगरेको दावी गरेका छन्।
अझै किन अब मिलबाट प्याकिङै भइरहेको छ, म त सबै जति आउँछ मिलकै प्याकिङै बेचिरहेको छु।
तर यहाँ त उपभोक्ता त ठग्यो नि तपाईँको उसले गर्दाखेरि।
होइन, मिलकै अब के छ मिलमा, जस्तै कि मेरो त सबै मिलको जुन आफ्नो आफ्नो जुन बिलहरू छ नि त्यो
के छ भने यदि सबै बोराको वेट पुग्दैन भने
होइन, तपाईँले भन्नुभएको 900 ग्राम हुनु।
हिसाबकै आउँछ। कुनै रिप्याक चाहिँ राखेको छैन।
त्यो तपाईँले सिलाउने मेसिन राख्नु त्यो के को लागि राख्नु?
सिलाइ मसिन त सबैमा सम्भव हुँदैन, निकाल्दै राख्दै 100-200 ग्राम मलाई के त्यसबाट सिलाइ मसिन त कुनै बोराहरू कहिले काहीँ फुटिदिन्छ, जस्तै कि अब बोराहरू आएको हुन्छ, लिकेज भइदिन्छ अथवा।
होइन, के को लागि राख्नुभएको त्यो?
होइन, तपाईँकोमा एउटा एउटा बोरामा पुग्दैन ल चाना।
त्यसो त यसअघि पनि उनले कुहिएको चामल बिक्री गरेको पाइएपछि कारवाहीका लागि सिफारिस गर्दा सुनसरी उद्योग वाणिज्य संघले नै बजार बन्द गराएको थियो। धरानमा सञ्चालनमा रहेका अनिता किराना पसलमा 2 कार्टुन बिस्कुट नष्ट गरिएको थियो। धरान 1कै गोपाल किराना पसलमा जय सन्तोषी मा पापडको 600 ग्रामका 15 प्याकेट र 175 ग्रामका 12 प्याकेट म्याद गुज्रेको भेटिएको थियो। यस्तै धरान 1मा रहेको गोपाल किराना पसलमा 1 केजीको म्याद गुज्रेको घिउको 2वटा बट्टा, 2 केजीको हुलास आटा नष्ट गरिएको छ। घिउको उत्पादन 2016 लेखिएको र उपभोग मिति 6 महिना मात्र लेखिएको थियो। धरानको गोर्खा डिपार्टमेन्टमा केही समस्या नभेटिएको अनुगमन टोलीले जनाएको छ। सेल्स बेरीमा लेभलिङ नभएको 2 प्याकेट पनिर भेटिएको थियो। यस्तै भारतीय मूल्य 37 रुपियाँ रहेको किन्डर जोय 75 रुपियाँमा बेचिएको पाइएको थियो। यस्तै बराहा डिपार्टमेन्ट स्टोरमा केही सामानहरूमा लेभलिङ नभएको पाइएको अनुगमन टोलीले जनाएको छ। 15वटा पसलबाट 20,000 बराबरको म्याद गुज्रेको सामान जफत गरी नष्ट गरिएको थियो।
हामीले ठुलो होलसेलमै हामीले फोकस दिएर आएका हौँ। सानोभन्दा पनि थोक होलसेल चाहिँ थोक विक्रेतालाई चाहिँ फोकस गरिकन अनुगमन गरेका छौँ। र यो अनुगमन गर्ने क्रममा अब मोटामोटी भन्दाखेरि के देखियो भनेदेखि यहाँ दर्ता गरे त ठुल्ठुलो पसलहरू दर्ता त देखियो, दर्ता हुन्छ नवीकरण नभएको अवस्था देखियो र कतिपय प्रायः जसो चाहिँ मूल्य सूची कुनैमा पनि नभएको देखियो। धरानका अधिकांश व्यावसायिक पसलहरूमा चाहिँ मूल्य सूची हामीले देखेको राखेको पाइएको छैन र नापतौलका सामग्री पनि अपग्रेड भएको छैन, नवीकरण भएको देखिएन। यिनीहरूलाई हामीले के भनेका छौँ भने मूल्य सूची र नापतौलको सामान र लेबलिङ नभएको सामानहरू र प्रायः जसो लेबलिङ नभएका सामानहरू बिक्री स्थलमा भएको देखियो र अनि म्याद नआएका सामानहरू पनि देखियो। यी म्याद नआएका सामानको सन्दर्भमा हामीले के गरेका छौँ भने मूल्य यसलाई चाहिँ हामीले चाहिँ स्पटमै नष्ट गरेको अवस्था छ भने लेबलिङ नभएको सामानहरूलाई चाहिँ यसलाई चाहिँ बिक्री स्थलमा नराखिकन अन्यत्र राख्ने भनेर चाहिँ निर्देशन दिएको अवस्था रहेको छ।
विभागका 7 जना स्थानीय तथा उपभोक्ता मञ्च, प्रहरी प्रशासन गरी 13 जनाको समूहले अनुगमन गरेको थियो। विभागको नियमित कार्यक्रम अनुसार धरानमा अनुगमन गरिएको विभागका शाखा अधिकृत रामकृष्ण श्रेष्ठले बताउनुभयो। खाद्यान्नलाई प्राथमिकता दिएर अनुगमन गरिएको उहाँको भनाइ छ। दशैं आउनु अघि गत असोजमा धरान उपमहानगरपालिकाले केही मासु पसलमा अनुगमन गरेको थियो। त्यसबेला पनि मासु पसलहरूमा समस्या आए सचेत गराइएको थियो। ती पसलमा अहिले कस्तो मासु बेचिन्छ प्रशासन स्थानीय तहलाई थाहा छैन। अहिले आएको मौसमी अनुगमन पनि व्यापारीहरूलाई त्रास देखाउने मात्रै भएको उपभोक्ताहरूले आरोप लगाएका छन्। नियमित बजार अनुगमन नगर्ने बजेट सकाउन मौसमी अनुगमनले बजारमा सुधार नहुने एक स्थानीयको आरोप छ। कसैको निर्देशनमा समितिले पसलहरूमा अनुगमन गरिएको पनि उपभोक्ताहरूको निष्कर्ष छ। अनुगमनबाट व्यापारी व्यवसायीले उपभोक्तामाथि व्यापक ठगी गरेको पाइए पनि उनीहरूलाई कुनै कारबाही भएको छैन। सम्बन्धित निकायले बेला बेलामा अनुगमन गर्ने र ठगी गर्ने व्यापारीलाई कारबाही गर्ने हो भने कालोबजारी ठगीमा कमी आउने थियो। प्रोपोगान्डा र अनुगमनको नाममा विनियोजित बजेट सिद्धाउने भन्दा यस्ता मौसमी अनुगमनको कुनै अर्थ छैन भन्दा पनि केही फरक पर्दैन।
सेउती र सर्दो शास्तिका पर्याय बन्दै गएका छन्। वर्षा महिनामा मात्र यिनीहरूले आफ्नो असल रूप देखाउने हुँदा धरानवासीलाई सेउती र सर्दोका नाम लिँदा पनि सातो उड्ने गरेको छ। अन्य समयमा खोज्नुपर्ने यी खरेहरू वर्षाको समयमा भने कसैले छुने आँट पनि गर्दैनन्। यी दुई खोला किनारमा 50,000 भन्दा बढीको बसोबास रहेको छ। यसमा पनि अधिकांश सुकुम्बासीहरू रहेका छन्। निर्वाचनको बेलामा यी कतिपय दलहरूका लागि भोटका ब्याङ्क पनि बने, किनभने किन्न, फकाउन र आश्वासनले फुल्याउन सजिलो मानिने यिनीहरू हरेक दलको आश्वासनको शिकार पनि बन्दै गएका छन्। खोला छेक्न, आइपर्ने सङ्कट टार्न र बचावटका विधिहरू अपनाउन उनीहरू आफै कसिँदै आएका छन्। कसैले केही नगिरिदिएपछि यिनका लागि राजनैतिक दलहरू भनेको झुटका पुलिन्दा सिवाय केही पनि भएनन्। वर्षा सुरु भएको छ, सेउती र सर्दोको शास्ति पनि त्यस्तै सुरु भएको छ। धरानवासीको निन्द्रा पनि पात लिन थालेको छ यतिखेर। पूर्वेली आवाजमा पीडितहरूको यही गुनासो सम्बन्धी यो रिपोर्ट।
हरेक हिसाबले बसोबास गर्न योग्य सहरको रूपमा ख्याति कमाएको पूर्वको प्रमुख सहर धरान आवासीय सहरको रूपमा परिचित छ। धरान अधिकांश उच्च घरानाका मानिसहरूको बसोबास हुने ठाउँ हो। धेरै जाडो र गर्मी नहुने सहर धरानमा वर्षातमा समेत त्यति बढी समस्या हुँदैन। छिमेकी नगरहरू डुबानमा परिरहँदा धरान भने डुबानमा पर्दैन, तर यही धरानमा आकाशमा कालो बादल मडारिन थालेपछि केही धरानेहरू रातभर निदाउन सक्दैनन्। कारण धरानमा बजार क्षेत्र भएर बग्ने सेउती र सर्दु खोला। वर्षातको समयमा खोला किनारामा बसोबास गर्दै आएका सुकुम्बासीहरू रातभरि निदाउँदैनन्। उर्लिएर आएको बाढीले घरबार मात्रै होइन, ज्यान नै लाने हो कि भन्ने पिरले अहिले धरानका सेउती र सर्दु खोलाका किनारमा बस्ने सर्वसाधारण रातभरि जागै बस्छन्। निर्वाचन ताका भोट माग्न आउने नेताहरू जितेर गएपछि उनीहरूका समस्या बुझ्न आउँदैनन्। धरानमा 50,000 भन्दा धेरै संख्यामा रहेका सुकुम्बासीहरूलाई दलहरूले सधैँ भोट बैंकको रूपमा मात्र प्रयोग गर्ने गरेका छन्। कसैले पनि उनीहरूको समस्या समाधानका लागि प्रतिबद्धता गरे अनुसार काम भने गर्न सकेका छैनन्, जसको कारण सुन्दर र आवासीय सहरभित्र रहेका अधिकांश सुकुम्बासीहरू वर्षातको समयमा रातभर निदाउन सक्दैनन्। धरान 15 देउरालीकी विमला लिम्बुलाई अविरल वर्षाका कारण रातभर निन्द्रा लाग्दैन। घर छेउमै भएको सेउती खोलामा आएको पानीको बहाव बढेपछि आफ्नो जाय जेठा मात्रै होइन, सानै रहेका बालबच्चालाई जोगाउन सकिने हो वा होइन भन्ने त्रास सधैँ रहने गरेको छ। हिउँदको समयमा आनन्दसँग निन्द्रा लाग्ने भए पनि वर्षातको रातमा प्रत्येक वर्ष त्रासमा बाँच्नु परेको उहाँको गुनासो छ।
भोलि नानीहरू बोक्नुपर्छ, भाँडाकुँडा कता कता बोकेर हिँड्नुपर्छ। अनि अब छोराछोरी पढाउनु पर्ने थियो भने स्कुल जानु पनि पाउँदैन। जाली नगरपालिकाबाट दिन्छौँ भन्छ, अलिअलि जाली लगाएको, त्यो जाली पनि छैन।
जाली
अनि आज त केही छैन, अब जाली साली पनि हेर्दा नि हुन्छ। आज रातैभरि सुतेको छुइनँ,
राति के गर्नुभयो त? ए
खोला हेर्दै बस्दै।
खोला हेर्दै बस्थे। अब के गर्दैछ नगरपालिकाले जस्तो लाग्छ?
अब नगरपालिकालाई चाहिँ के भन्छु भने हामीलाई जालीहरू दिए यसो हामी बस्ने, यसो बास बस्ने चाहिँ हाम्रो हुन्थ्यो। कमाएर लिएर हामी खान पाएनौँ, कमाएर मात्रै के गर्नु, घर बस्नु छैन हामी।
ए, के काम गर्नुहुन्छ तपाईँ?
काम यसो लेबरहरू गर्छौँ,
विगतमा समेत यो क्षेत्रका सर्वसाधारणले तटबन्धका लागि पटक पटक धरान उपमहानगरपालिका धाए, तर सामान्य जाली दिएर पठाउने बाहेक केही गरेन। जननिर्वाचित भएपछि अब दीर्घकालीन समस्या समाधान होला भन्ने विश्वास लिएका उनीहरू चुनाव जितिसकेपछि एकपटक पनि यो बस्तीमा हेर्नसम्म नआएको विमला बताउनुहुन्छ।
जाली दिन्छौँ, पानी बत्तीको सुविधा दिन्छौँ, सबै गरिदिन्छौँ। हामीलाई भोट दिनु भनेर दुई खेप भोट पनि दियौँ, खोइ अहिलेसम्म केही पनि गरेको छैन। अब भन्दाखेरि अब हामीले गर्ने हो र सबै मेजोरिटी मिलेर जानु।
सेउती किनारामा बस्ने सर्वसाधारण मात्र नभई सर्दो जलाधार क्षेत्र वरपर टहरा बनाएर बसेकाहरूको समेत उस्तै हविगत छ। उनीहरू समेत रातभर निदाउन सक्दैनन्। धरान 13 फुस्रे नजिक रहेको सर्दो खोला किनारामा 53 वर्ष अगाडि टहरा बनाएर बस्दै आउनुभएका 88 वर्षीय मानव बहादुर लामिछाने प्रत्येक वर्ष आएको बाढीले खोलाको धार परिवर्तन गर्दै कटान गर्दै लगेको बताउनुहुन्छ। विगतमा धान बाली भएको सर्दो खोला अहिले विशाल भएको बताउँदै खोला किनारामा मानव बस्तीको संख्यामा वृद्धि भएकै कारण दिन प्रतिदिन समस्या चुलिँदै गएको उहाँको भनाइ छ।
22 सालमा आएको, तर यहाँ खेतै खेत थियो, यति खेत यो खोला यति थिएन। जब यो धनकुटे बाटो खोलेपछि माटो उहाँबाट बग्दै आएपछि सबै खेत सेत पुरो, यताको खेतहरू सबै पुरो बगर भयो तपाईँको। त्यसले तपाईँको उँभो चाहिँ राम्रै छ, यो पहिरोले गर्दाखेरि यो चाहिँ यो खोला बाढी बढेको, यो पहिरो आउँछ, उँभो त राम्रो छ तपाईँको। र यो जति पहिरो आउँछ र यो खोला बाढी एकदम बढ्दै त्यसले एकदम क्षति गरेको छ। उतो पहिरोले हामीलाई धेरै दुःख गरेको छ तपाईँको।
यस्ता खोला किनारामा बस्ने अधिकांश बस्ती सुकुम्बासीको हुने गरेको छ। नगरपालिकाले विगतमा व्यवस्थित बसोबासप्रति ध्यान दिन नसकेकै कारण अहिले विकराल समस्या उत्पन्न भएको हो। धरानमा सेउती र सर्दो खोलाको छेउमा बसोबास गर्ने सुकुम्बासीहरूले नै निकालेको तथ्याङ्कमा धरान उपमहानगरपालिकाभित्र 64वटा बस्तीमा 15,000 सुकुम्बासी रहेको र अहिले 5 कन्या र विष्णु पादुकालाई समेत गाभिएपछि भने 75वटा सुकुम्बासी बस्तीमा 100वटा इकाइ समिति रहेका छन्। जनसंख्याको हिसाबले 20,000 भन्दा बढी सुकुम्बासी बाढी पहिरोको जोखिममा रहेको नेपाल बसोबास बस्ती संरक्षण समितिका केन्द्रीय अध्यक्ष कुमार कार्की बताउनुहुन्छ। उहाँले जोखिमपूर्ण बस्तीको दीर्घकालीन समस्या समाधानका लागि राजनीतिक पार्टीका नेता तथा सम्बन्धित निकायमा जानकारी गराए पनि सुनवाई नहुँदा वर्षेनी सुकुम्बासी बस्तीबाट नै रकम उठाएर नियन्त्रण भइरहेको बताउनुभयो।
ज्ञापन पत्र सरकारी निकायमा पुगेका छन्। सयौं पटक राजनीतिक दलका ढोकामा हाम्रा जनताहरू पुगेका छन्, तर एकपटक पनि यो खोलाको बासीमा यथेष्ट दीर्घकालीन गुरु योजना बनाएर कुनै पनि सरकार, कुनै पनि पार्टी उपस्थित भएको छैन। जसले अघि मैले भने फेरि फेरि पनि दोहोऱ्याउँ कि सुकुम्बासीको आफ्नै दुःख गरेर कमाएको पैसा वार्षिक 10 करोड खर्च हुने गरेको छ आफ्नो घर बचाउनको निम्ति, तर सरकारी निकायको पैसा 10 लाख पनि राम्ररी हुने गरेको छैन।
सुकुम्बासीहरूले पाँच कन्यामा 5वटा बस्ती, धरानमा सर्दो खोलाले भेट्ने लोकतान्त्रिक बस्ती, नौलो बस्ती, प्रगति मार्ग, सुनौलो गौरी टोल, विष्णु टोल, एलम्बर हाङछा टोल, सेउती खोलाले भेट्ने धरान 15 को बगरकोट जोखिमपूर्ण स्थानको रूपमा रहेको बताउँदै आएका छन्। तर पनि जनप्रतिनिधि चुनेर आएको एक वर्षभन्दा बढी बितिसक्दा पनि खोला किनारामा बस्ने सर्वसाधारणको उचित व्यवस्थापन भने गर्न सकेको छैन। यसतर्फ उपमहानगरपालिका सचेत बन्ने हो कि?
साउन लागेपछि प्रकृतिमा नभई सबैतिर हरियालीको उमङ्ग छाउँछ। हिन्दू चिन्तन र मान्यतामा पवित्र मानिने साउनलाई आराध्य देव भगवान शिवको प्रिय महिना पनि मानिन्छ। त्यसैले पूर्वी नेपाल अर्थात् प्रदेश 1 को महत्त्वपूर्ण मानिने सुनसरी स्थित पिण्डेश्वर धाममा अहिले बोलबम यात्रा र जात्राको रौनक नै छुट्टै छ। एक महिना कठोर व्रतमा बसेर शिव भक्तहरूले यो महिना पिण्डेश्वरको शिवलिङ्गमा जल चढाउने गर्दै आएका छन्। महत्त्वपूर्ण तीर्थस्थलको रूपमा ख्याति कमाएको पिण्डेश्वर बाबा धामको सम्वर्धन, संरक्षण र विकासमा अब प्रदेश 1 सरकारको पनि ध्यान तानिएको यो रिपोर्ट।
प्रदेश नम्बर 1 को प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको धरान स्थित पिण्डेश्वर मन्दिरमा साउन 1 गतेबाटै औपचारिक रूपमा बोलबम तीर्थयात्रा सुरु गरिएको छ। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले पिण्डेश्वर बाबाधाममा जल चढाएर बोलबमको औपचारिक रूपमा सुरुवात गर्नुभएको हो। साउन महिनाको पहिलो सोमबारबाट मात्र शिवालयहरूमा जल चढाउने प्रचलन रहे पनि पिण्डेश्वरमा भने साउन 1 गतेबाटै जल चढाएर बोलबमको सुरुवात गरिएको हो। सोमबार मात्र नभई साउन महिनाभर नै शिवजीको आराधना गरी जल चढाउँदा मनोकामना पूरा हुने विश्वास रहेको कारण पिण्डेश्वरमा साउनको पहिलो दिनबाटै जल चढाउन थालिएको पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले जानकारी दिए। साउन महिना भनेको शिवजीको प्रिय महिना भएको र महिनाभर नै शिवजी आराधना गर्दा आफ्नो मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको कारण पनि समितिले साउनको पहिलो दिनबाट पिण्डेश्वर बाबाधाममा जल चढाउन सुरु गरेको उनको दावी छ। साउनको पहिलो दिन सभामुख भण्डारीसँगै सप्तकोशीबाट ल्याइएको जल 108वटा घडामा राखेर रुद्राभिषेक गरेर शिवजीलाई अर्पण गरिएको थियो। जल चढाएपछि सभामुख भण्डारीले ऐतिहासिक क्षेत्रको रूपमा रहेको पिण्डेश्वर मन्दिर प्रदेश नम्बर 1 को प्रमुख धार्मिक पर्यटकीय क्षेत्र भएको कारण पनि यसको विकासमा सबै लाग्नुपर्ने बताउनुभयो। साथै उहाँले यस क्षेत्रको विकासको लागि प्रदेश सरकारले 30 लाख बजेट विनियोजन गरेको जानकारी गराउँदै यसको विकास प्रवर्धन र प्रचार प्रसारणमा समेत ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ।
सबैले हातेमालो गरेर यसको यहाँका आवश्यक कुराहरू के छन्, पर्यटकहरूलाई भित्राउने धार्मिक हिसाबले धार्मिक पर्यटकहरूलाई भित्राउने प्रयत्न गर्नुपर्छ। यसपालि प्रदेश सरकारबाट 30 लाख रुपियाँ यहाँ बजेट विनियोजन भएको छ। यो त धार्मिक पर्यटन हुन्छ, यहाँ सबै थुप्रै मान्छेहरू आउँछन्, एउटा पहिचानको कुरा पनि हुन्छ धरानको, र यो धरानको समग्र पर्यटन विकासलाई यसले ठुलो टेवा पुर्याउँछ।
साउन महिनाभर भगवान शिवको आराधना गरी जल चढाइमा मनोकामना पूरा हुने विश्वासका कारण बोलबम धार्मिक मेलामा नेपालका विभिन्न ठाउँ लगायत भारतको बिहार, पश्चिम बंगाल, दार्जीलिङ, खरसाङ, सिक्किम लगायतका स्थानबाट भक्तजनहरू आउने गरेको पिण्डेश्वर बाबाधाम समितिका प्रवक्ता वासुदेव बराल बताउनुहुन्छ। श्रद्धालुहरूको सेवा सुविधामा विशेष ध्यान तयारी समेत सोही अनुरूप भएको उहाँको भनाइ थियो। साथै उहाँले पिण्डेश्वर धामको प्रचार र प्रसारणका लागि समितिले नेपाल र भारतका विभिन्न स्थानसम्म पुगेको कारण यो वर्ष श्रद्धालुको संख्यामा समेत वृद्धि हुने दावी गर्नुभएको छ।
औपचारिक रूपमा सुरुवात गरिएको छ। विगतभन्दा फरक त केही पनि हुँदैन, व्यवस्थापनमा अलिकति फरक गर्ने मात्रै हो। हामीले प्रचार प्रसारमा यसपालि सिन्धुली, जनकपुरसम्म पुगेर प्रचार प्रसार गरेका छौँ। हामीले नयाँ मानिसहरूलाई, नयाँ भक्तजनहरूलाई पनि आकर्षित गरौँ भनेर हामीले त्यहाँसम्म गरेका छौँ र तुरन्त तत्काल हामी झापा मोरङका ग्रामीण क्षेत्रहरूमा, सहरी क्षेत्रहरूमा गएर प्रचार प्रसार गर्नेछौँ। अलिकति व्यवस्थित लाइनहरूलाई अलिकति व्यवस्थित गर्ने काम गर्नेछौँ र यसलाई यहाँको आर्थिक विकासको आधार बनाउन सकिन्छ भनेर सम्भावनाको खोजी चाहिँ व्यापक हामीले गरिरहेका छौँ। मलाई लाग्छ यसपटक पछाडि धार्मिक पर्यटन चाहिँ हामीले अहिलेसम्म धार्मिक पर्यटनलाई आर्थिक समृद्धिको आधार मानेका छैनौँ त्यति राम्ररी। यसलाई चाहिँ धार्मिक पर्यटन पनि आर्थिक समृद्धिको आधार हो भन्ने कुरालाई चाहिँ हामीले जनमानसमा र यो स्थानीय तहमा पुर्याउने, उनीहरूको दिमागमा काममा पुर्याउने काम चाहिँ हामी गर्छौँ पक्कै पनि।
यसको लागि पिण्डेश्वर बाबाधाम समितिले धर्मावलम्बीलाई सहज तरिकाले दर्शन गर्न र जल चढाउन सकुन् भनेर यो पटक भने विभिन्न सेवा सुविधाहरू पनि उपलब्ध गराएको छ। भक्तजनका लागि बाबाधाम समितिले खानेपानीको व्यवस्था, टेलिफोन सुविधा लगायतका विभिन्न सुविधाहरू समेत प्रदान गर्ने उनको भनाइ थियो। यो बोलबम धार्मिक मेलाले धरानको धार्मिक पर्यटक प्रवर्धनमा समेत निकै ठूलो महत्व बोकेको छ। भगवान शिवले समुद्र मन्थन गरेर निस्किएको अमृतको मुख पिण्ड नै धरानको यो विजयपुर रुद्राक्षम पिण्डेश्वर बाबाधाम हो भन्ने विश्वास हिन्दू धर्मग्रन्थमा उल्लेख छ। त्यसैले पनि यो पिण्डेश्वर बाबाधामप्रति हिन्दू धर्मावलम्बीहरूमा ठूलो विश्वास छ। त्यसैले सुनसरीको चतरा नजिकैको सप्तकोशी नदीबाट खाली खुट्टा पैदल हिँडेर यहाँ साउन महिनाको सोमबार जल चढाउनेहरूको घुइँचो लाग्ने गरेको छ। धर्मावलम्बीहरूले गेरु वस्त्र धारणा गरी खाली खुट्टा सुनसरीको चतरास्थित सप्तकोशीबाट जल ल्याई धरानस्थित रहेको पिण्डेश्वर बाबाधामको शिवलिङ्गमा चढाउने परम्परा रहेको छ। चतराबाट 16 किलोमिटर लामो यात्रा खाली खुट्टा गेरु वस्त्र धारण गरी भक्तजनहरू बोलबमका नारा लगाउँदै पिण्डेश्वर मन्दिरमा जल ल्याएर चढाउने गर्दछन्। 2039 सालमा धरानका केही मानिसहरूले चतराबाट जल ल्याई पिण्डेश्वर मन्दिरमा चढाउन प्रारम्भ गरिएको हो।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि धरान स्थित टिभी जर्नलिस्ट सन्तोष काफले, इटहरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल र तेह्रथुम स्थित टिभी जर्नलिस्ट भगेश्वर लिम्बुलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते। बजारमा बेथिति छ, यो जगजाहेर भएको विषय नै हो। तर बजारलाई थितिमा ल्याउन गर्ने गरिएको अनुगमन झन बेथितिको हुँदा उपभोक्ता मारमा पर्ने क्रम पनि जारी नै छ। कुहिएको स्याउको सडेको भाग काटेर अर्थात् फ्याले बेच्न नाम कमाएका डिपार्टमेन्टल स्टोरहरू पनि सक्रिय छन्। किन त भन्दा उनीहरूको जवाफ छ, सडेको भाग फ्यालेपछि सस्तोमा पाइने हुँदा कम क्रय शक्ति भएका उपभोक्ताले खान पाउँछन् रे। योभन्दा बढी बेथिति के होस् बजारमा? परिमाण अनुरूप बोरामा चामल नहुनु ठूलो कुरा भएन। चामल कस्तो छ भन्ने पनि उपभोक्ताले घरमा पुर्याएपछि मात्रै थाहा पाउने भए। बजारमा बेग्रल्ती छन् बेथिति, तर अनुगमन नामको प्रोपोगान्डाले बेथिति बेसाउने नभई बढावा नै दिइरहेको छ। धरानका बजारमा भएको उपभोक्ता माथिको खेलवाडको यो चरम रूप आजको पूर्वेली आवाजमा। बजारमा बेथिति छ, यो जग जाहेर भएको विषय नै हो। तर बजारलाई थितिमा ल्याउन गर्ने गरिएको अनुगमन झन बेथितिको हुँदा उपभोक्ता भने मारमा पर्ने क्रम जारी नै छ। कुहिएको स्याउको सडेको भाग काटेर अर्थात् प्याले बेच्न नाम कमाएका डिपार्टमेन्टल स्टोरहरू पनि सक्रिय छन्। किन त भन्दा उनीहरूको जवाफ छ, सडेको भाग प्यालेपछि सस्तोमा पाइने हुँदा कम क्रय शक्ति भएका उपभोक्ताले खान पाउँछन् रे। योभन्दा बढी बेथिति के होस् बजारमा? परिमाण अनुरूप बोरामा चामल नहुनु ठूलो कुरो भएन। चामल कस्तो छ भन्ने पनि उपभोक्ताले घरमा पुर्याएपछि मात्रै थाहा पाउने भए। बजारमा बेग्रल्ती छन् बेथिति, तर अनुगमन नामको प्रोपोगान्डाले बेथिति बेसाउने नभई बढावा नै दिइरहेको छ। धरानका बजारमा भएको उपभोक्ता माथिको खेलवाडको यो चरम रूप आजको पूर्वेली आवाजमा।